अनि अर्को क्वेसन भनेको चाहिँ अब जर्मनीमा Ausbildung मात्र हुन्छ कि पढाइ पनि हुन्छ नर्सिङको भन्ने है। त्यसमा मैले अर्को भिडियोमा पनि भनेको छु Ausbildung पछि चाहिँ तपाईँले पढाइ के के गर्न सक्नुहुन्छ भनेर है। र नर्सिङको Ausbildung पछि यहाँनिर पढाइ पनि हुन्छ, तर प्रायः जस्तो सबैजनाले चाहिँ पहिला Ausbildung गर्नुहुन्छ। अनि त्यसपछि अब यताको Abitur छ भने यताको चाहिँ 13 इयर्सको स्कुल हुन्छ, त्यसपछि चाहिँ डिरेक्ट पढाइ जोइन गर्नुहुन्छ। छैन भने चाहिँ तपाईँले 2 वर्षको चाहिँ एक्सपिरियन्स पछि पढाइ जोइन गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँको Abitur यताको 13 वर्षको नेपालबाट आउनुभएको छ भने नि ब्याचलर फर्स्ट इयर कम्प्लिट गर्नुभएको छ भने जुनै पनि फिल्डमा तपाईँले 13 वर्षको सर्टिफिकेट छ भने चाहिँ यहाँ आएर पनि 3 वर्षको नर्सिङको Ausbildung होइन कि तपाईँले चाहिँ 4 वर्षको गर्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ डुअल स्टुडियम भन्छ है। 3 वर्ष त्यसरी नर्मल अरू Ausbildungहरूसँगै बसेर पढ्ने गर्ने हो। अनि लास्ट इयरमा चाहिँ तपाईँको चाहिँ उनी हुन्छ, युनिभर्सिटी धेरै बेजुख गर्नुपर्ने, जानुपर्ने, पढ्नुपर्ने, अनि त्यही अनुसारको थेसिसहरू जस्तै एब्सोल्युट प्रोजेक्टहरू हुन्छ, क्लोजिङ प्रोजेक्टहरू त्यो गर्नुपर्ने। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ ब्याचलर अफ नर्सिङ चाहिँ कम्प्लिट हुन्छ है। अनि त्यो 4 वर्ष पनि सबै तपाईँको चाहिँ पेड हुन्छ, यहाँ चाहिँ सबै पे गरेको हुन्छ होइन। जस्तै कि नर्मली पे चाहिँ नर्मली Ausbildungको जस्तै हुन्छ। Ausbildungको चाहिँ कसरी पे गर्छ भन्दाखेरि नर्सको फर्स्ट इयरमा चाहिँ तपाईँको नेटो भन्छ, ट्याक्स काटेर तपाईँको 950 युरोसम्म तपाईँले पाउन सक्नुहुन्छ। सेकेन्ड इयरमा पनि 1000 युरोसम्म पाउन सक्नुहुन्छ, 1000देखि 1100 युरोसम्म। अनि थर्ड इयरमा चाहिँ 1250 1300 युरोसम्म पाउन सक्नुहुन्छ है। अनि त्यो चाहिँ सबैमा एउटै हुँदैन, किन भन्दाखेरि तपाईँले कहाँ Ausbildung गर्नुभएको छ त्यो अनुसार फरक हुन्छ। कुनै चाहिँ प्राइभेट Einrichtung हुन्छ होइन, प्राइभेट हस्पिटलहरू हुन्छ, कोही चाहिँ अब क्रिस्टलिखे हुन्छ होइन, अब क्याथोलिस अनि इभाङ्गेलिस भन्छ, क्रिस्टलिखे Einrichtungहरू हुन्छ। अनि कुनै चाहिँ स्टाटलिखे Einrichtungहरू हुन्छ है। अनि स्टाटलिखे भनेको चाहिँ अलिकति सरकारसँग धेरै आबद्ध भएर गर्नुपर्ने, सरकारले हेर्ने, एउटा स्टाटले एउटा सिटीले हेर्नुपर्ने हेर्ने त्यस्तो हुन्छ है। अनि त्यो अनुसार तपाईँको स्यालेरी पनि डिफ्रेन्ट हुन्छ। अनि प्र्याक्टिकल पढ्दा चाहिँ तपाईँको नाइट, मर्निङ अनि डे ड्युटी सबैको चाहिँ तपाईँलाई त्यो अनुसारले चुलाएको भन्छ, पैसाहरू अलिक एक्स्ट्रा एक्स्ट्रा आउँछ कि। अनि त्यही अनुसारले चाहिँ तपाईँको स्यालेरी चाहिँ अलिकति डिफ्रेन्स हुन्छ। अनि त्यही Einrichtung अनुसारले पनि अलिकति डिफ्रेन्स हुन्छ है। अनि तपाईँको ट्राभल कस्टदेखि लिएर सबै हस्पिटलले हेर्छ, इन्सुरेन्सहरूदेखि लिएर सबै उनीहरूले पे गरिदिएको हुन्छ। अनि त्यसरी चाहिँ तपाईँले अर्निङ गर्नुहुन्छ। 4 वर्षको Ausbildungमा पनि, डुअल स्टुडियममा पनि त्यसरी तपाईँले चाहिँ के गर्नुहुन्छ, अर्न गर्नुहुन्छ है।